दर्शकबिन, विगत लामो समयको अभ्यासपछि नेपाली महिला फुटबल टिमले थाइल्याण्डसंग मैत्रीपूर्ण दुई खेल खेल्न लागेको हो, जसमध्ये दर्शकबिन नेपाली महिला फुटबल टिमले थाइल्याण्डसँगको एक खेल पनि खेलिसकेको छ। र दर्शकबिन, जुन खेलमा हाम्रो नेपाली चेलीहरूले थाइल्याण्डसंग 1-0 को हार बेहोरेको थियो। र नेपाली महिला चेलीहरूको कुरा गर्ने भने नेपाली चेलीहरूले थाइल्याण्ड जस्तो टिमसँग एकदमै उत्कृष्ट खेल खेलेको भनेर भन्न सकिन्छ। र मैले जसको लागि भिडियो अलरेडी बनाइसकेको थिएँ र नेपाली चेलीहरूले इतिहास रचेको छ भन्नु यो नराम्रो कुरो होइन, मलाई चाहिँ जहाँसम्म लाग्छ। किनभने नेपाली महिला टिम त्यस्तो टिम हो जुन चाहिँ अहिलेसम्म पनि एएफसी क्वालिफायर्सको दौडमा रहेको छ भने थाइल्याण्ड त्यस्तो टिम हो जसले दुईचोटि फिफा वर्ल्ड कप खेलिसकेको छ। हुन त कुरा गर्ने भने नेपाली महिला फुटबल टिमले एसियन कप नखेलेको भने होइन। नेपाली महिला फुटबल टिमको इतिहासको कुरा गर्ने भने चाहिँ नेपाली महिला फुटबल टिमले एसियन कप 4 पटक खेलिसकेको छ। तर पनि पछिल्लो समयको यो जुन अहिले खेलिरहेका ब्याचले पनि एसियन कप क्वालिफायर्ससम्म पुग्न सकेको छैन, जसको कारणले गर्दा चाहिँ हाम्रो नेपाली महिला टिमले अहिले धेरै ठुलो स्ट्रगल गरिरहेको छ। त्यसको बावजुद पनि नेपालले थाइल्याण्डसंग यस्तो खेल खेल्छ भने यो एउटा इतिहास रचेको छ भनेर भन्दा पनि फरक पर्दैन भन्ने मलाई चाहिँ लाग्छ। अब तपाईँको विचारमा के लाग्छ त्यो तपाईँको सोच हो, तर पनि हाम्रो नेपाली महिला चेलीहरूले अहिले एकदमै राम्रो खेल चाहिँ खेलिरहेको छ। गत संस्करण वाप वुमन च्याम्पियनसिप खेल पश्चात हाम्रो नेपाली चेली एकदमै राम्रो कमब्याक गरिरहेको छ र मुख्य प्रशिक्षक राजेन्द्र तामाङको कार्यकालभित्र पनि हाम्रो नेपाली चेलीहरूले ब्याक टु ब्याक उत्कृष्ट खेल खेल्दै WAFF woman championship, SAFF championship, four nation cup लगायतका खेलमा उपविजेता हुँदै आएको छ। दर्शकबिन, मुख्य प्रशिक्षक राजेन्द्र तामाङको पनि चाहना र सपना भनेको एउटै हो कि हाम्रो नेपाली टिमलाई विजेता बनाउने, तर पनि उनी यो कुरामा भने सफल भएनन्, जसको कारणले गर्दा चाहिँ राजेन्द्र तामाङ मुख्य प्रशिक्षकले बारम्बार राजीनामा पनि दिन खोजिरहेको थियो। यसैबीचमा पनि नेपाली महिला फुटबल टिमका लागि एन्फाले मुख्य प्रशिक्षकको लागि यानि कि प्रो लाइसेन्स प्राप्त कोचको चाहिँ आवेदन खुलाएको थियो। त्यसपश्चात भने मुख्य प्रशिक्षक राजेन्द्र तामाङले नेपाली महिला टिमलाई सम्हालेको थिएन, तर पनि प्रो लाइसेन्स भएको कोचको टुङ्गो नलाग्दाखेरि अन्ततः फेरि पनि थाइल्याण्डसँगको मैत्रीपूर्ण खेल त्यस्तै एएफसी क्वालिफायर्सको जिम्मा चाहिँ मुख्य प्रशिक्षक राजेन्द्र तामाङले पाएको थियो। त्यसपश्चात भने हाम्रो नेपाली महिला चेलीहरूलाई मुख्य प्रशिक्षक राजेन्द्र तामाङले पहिलो चरणमा 48 खेलाडीलाई समावेश गरेको थियो। त्यसपश्चात पुनः दोस्रो चरणको अभ्यासमा भने 17 खेलाडी घटाउँदै 31 खेलाडीमा राजेन्द्र तामाङले अभ्यास दिएका थिए। त्यसपश्चात भने फाइनल स्क्वाडको लागि चाहिँ 8 खेलाडी हटाउँदै अन्ततः 23 खेलाडीको लागि फाइनल स्क्वाड तयार पार्यो। तर पनि दर्शकबिन, अब नेपाली महिला फुटबल टिमले प्रो लाइसेन्स भएको मुख्य प्रशिक्षक चाहिँ पाउने भएको छ भन्ने कुरा आएको छ र एन्फाले अब केही समयपछि चाहिँ प्रो लाइसेन्स भएको मुख्य प्रशिक्षक को हुन् त्यसको लागि चाहिँ जानकारी अफिसियली दिने भन्ने कुरा एन्फाले बताएको छ। दर्शकबिन, यो सँगै कुरा गर्ने भने अब हाम्रो नेपाली चेलीहरूले थाइल्याण्डसँगको एउटा खेल खेल्नु बाँकी छ र यो खेल भने अफिसियली खेल रहनेछ। जुन पहिलो खेल थाइल्याण्डसँगको खेल क्लोज डोरमा भएको थियो र धेरै दर्शकले चाहिँ यो खेल हेर्न पाइएन र स्वयं मैले पनि हेर्न पाइनँ, जसको कारणले गर्दा चाहिँ हामी धेरै नै निराश थियौँ। केवल समाचारमा मात्रै नेपाली चेलीहरूको खेल सुन्न पाइयो। तर पनि अब भने नेपाली चेलीहरूले जुन 2 तारिक खेल खेल्ने भएको छ यो भने हाम्रो नेपाली चेलीहरूले फिफा विन्डोमा रहेर खेल खेल्ने तालिका रहेको छ, जसको कारणले गर्दा चाहिँ यो चाहिँ एकदमै अफिसियली रहनेछ र यो खेल भने हामीले युट्युब र फेसबुकको माध्यमबाट सजिलैसँग लाइभ हेर्न सकिने पनि जानकारी गराउन चाहन्छु। र दर्शकबिन, हिजोको खेलको कुरा गर्ने भने हाम्रो नेपाली चेलीले एकदमै राम्रो खेलेको भन्नुपर्छ। म चाहिँ बारम्बार भन्छु कि हाम्रो नेपाली चेलीहरूले इतिहासमा पहिलोचोटि यो खेल खेलेको, जुन चाहिँ थाइल्याण्ड जस्तो टिमसँग फिफा वरीयताको कुरा गर्यो भने थाइल्याण्डको 47औं स्थानमा रहेको छ भने नेपालको 79औं स्थानमा रहेको छ, जसको कारणले गर्दाखेरि पनि नेपाली चेलीहरूले यो खेलमा यसरी खेल्नु भनेको एकदमै इतिहास रच्नु बराबरै हो। र अब भोलिको खेलमा, पर्सिको खेलमा हाम्रो नेपाली चेलीहरूले कस्तो खेल्नेछ त्यो भने हामीले हेर्न बाँकी छ। र पक्कै पनि हाम्रो नेपाली चेलीहरूले हिजोको खेलबाट थाइल्याण्डको खेल कस्तो छ भन्ने कुरा पनि खेलाडी र मुख्य प्रशिक्षकले बुझिसकेको छ होला।
जसको कारणले गर्दाखेरि चाहिँ अब थाइल्यान्डसँगको खेलमा चाहिँ पक्कै पनि हाम्रो नेपाली चेलीहरूले एकदमै दमदार तरिकाले चाहिँ खेल खेल्नेछ र पक्कै पनि त्यस्तो रणनीति ल्याएर खेल खेल्नेछ कि जुन थाइल्यान्डसँगको खेल चाहिँ हाम्रो नेपाली चेलीहरूले जित्न सम्भावना चाहिँ एकदमै छ। किनभने थाइल्यान्ड जस्तो टिमसँग हाम्रो नेपाली चेलीहरूले पहिलो खेलमा 1-0ले पछि परेको छ भने अब हेरौँ दोस्रो टिममा सायद हाम्रो नेपाली चेलीहरूले कमब्याक गर्दै थाइल्यान्डलाई बिट गर्छ भन्ने चाहिँ मलाई लाग्छ। तर पनि तपाईँहरूलाई चाहिँ यसको विषयमा के लाग्छ? र फेरि पनि भन्न चाहन्छु म चाहिँ हाम्रो नेपाली चेलीहरूले नराम्रो खेलेको होइन। इतिहासमै पहिलोचोटि थाइल्यान्ड जस्तो टिमसँग, त्यो पनि 47औं स्थानमा रहेको टिम जसले चाहिँ फिफा वर्ल्ड कप खेलिसकेको छ दुई पटक, त्यस्तो टिमसँग खेलेर चाहिँ एक गोल खानु भनेको चाहिँ यो चाहिँ हाम्रो नेपाली चेलीहरूले इतिहासै बनाएको भनेर चाहिँ म चाहिँ भन्न रुचाउँछु। किनभने हार्नु र जित्नु एउटा ठाउँमा छ, तर पनि जितेर मात्रै इतिहास रच्ने भन्ने कुरा चाहिँ होइन। हारेर पनि त्यस्तो टिमसँग हार्नुपर्छ जुन टिमसँग चाहिँ हाम्रो नेपाली चेलीहरूले एकदमै डिजर्भ गर्छ कि थाइल्यान्डले एक गोल हान्यो भन्दाखेरि चाहिँ यो कुनै पनि नौलो कुरा चाहिँ होइन। वेल दर्शक पनि अब तपाईँहरूलाई चाहिँ यसको विषयमा के लाग्छ तपाईँहरूले जस्तो चाहिँ कमेन्ट गर्नुहोला भन्दै बिदा हुन चाहन्छु। जय नेपाल, जय नेपाली फुटबल।